नमस्कार, म डाक्टर चेतना। हामी दिनभरिमा कति पानी पिउन पर्छ भनेर धेरैहरूको प्रश्न छ। यसमा धेरैहरूको कन्फ्युजन पनि छ। अब मेल्सको वाटर इन्टेक 3.5 लिटर हुनपर्छ दिनभरिमा, फिमेल्सको वाटर इन्टेक दिनभरिमा 2.5 लिटर्स हुनपर्छ। अब पानी यति नै पिउने भन्ने कुरा जनरलाइज गर्न धेरै गाह्रो हुन्छ। अब हाम्रो वाटर इन्टेक थुप्रै फ्याक्टर्सहरूले डिपेन्ड गर्छ। हाम्रो फुड प्याटर्न के छ, हामी दिनभरि कस्तो खाना खान्छौँ। अब वाटर कन्टेन्ट बढी भएको खानाहरू जस्तै दाल बढी पिउँछौँ, तरकारीको रसहरू बढी खान्छौँ, फलफुलको रसहरू खान्छौँ, फलफुल खान्छौँ भने हाम्रो वाटर इन्टेक अलिकति घटाउँदा भइहाल्छ। अब हामी बढी नुनिलो, गुलियो, पिरो खान्छौँ भने हाम्रो वाटर इन्टेक बढाउनुपर्छ। अब घाम लागिरहेछ त्यस्तो दिनहरूमा हाम्रो समरमा हाम्रो वाटर इन्टेक अलि बढाउनुपर्छ, विन्टरमा हाम्रो वाटर इन्टेक घटाउनुपर्छ। हाम्रो काम आउटडोर्स हो भने, घाममा बढी काम छ भने, दिनभरि हामी घाममै काम गर्छौँ भने हाम्रो वाटर इन्टेक हामी बढाउनुपर्छ। एक्सर्साइज गर्ने बानी छ भने पनि हाम्रो वाटर इन्टेक हामी बढाउनुपर्छ। केही ज्वरो छ, केही इन्फेक्सनहरू छ, कन्स्टिपेसन छ, कब्जियत छ भने पनि हाम्रो पानीको मात्रा हामी बढाउनुपर्छ। किडनीको रोगहरू केही छ भने पानीको मात्रा घटाउनुपर्छ। त्यस्तो केही स्पेसिफिक सल्लाह चाहिन्छ भने तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।